हेलो एभ्रिवान, नमस्ते। धेरैजनाले मलाई एउटा कुरा सोधिरहनु भएको थियो, त्यसमा के भने फेसबुकमा कन्टेन्ट मोनिटाइजेसनको सेटअप चाहिँ आयो, तर सेटअप कसरी गर्ने? एउटा हो भने फेसबुकमा फलोवर्स पनि राम्रै छ, इङ्गेजमेन्ट पनि राम्रै छ, भ्युज पनि राम्रै छ, तर कन्टेन्ट मोनिटाइजेसनको सेटअप आएन। अब त्यसको लागि के गर्ने? यी दुईटा कुराहरू। र कन्टेन्ट मोनिटाइजेसन आयो, अब नेपालको ब्याङ्क अथवा नेपालको पे आउट, नेपालको कन्ट्रीको डिटेल्सहरू सबै हालेर मोनिटाइजेसनको सेटअप गर्न मिल्छ कि मिल्दैन, यी सबै कुराहरूको सोलुसन एकैचोटि मैले यस भिडियोमा लिएर आएको छु। कृपया यो भिडियोमा अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले फेसबुकको कन्टेन्ट मोनिटाइजेसन आएदेखि नेपालको ब्याङ्क एकाउन्ट सेटअप गर्ने र त्यसलाई मोनिटाइज गरेर पैसा कमाउने सम्मको सबै डिटेल्सहरू मैले यस भिडियोमा राख्न गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। कसैलाई केही कुराहरू सोध्नु छ भने कृपया कमेन्ट पनि गर्नुहोला र राम्रो लाग्यो भने लाइक पनि गर्नुहोला, सेयर पनि गर्न नबिर्सनुहोला भन्दै अबको यो भिडियो सुरु गर्छु। अब यो कन्टेन्ट मोनिटाइजेसनको सेटअप आएको कुरालाई चाहिँ म सेटअप गर्न गइरहेको छु नेपालको पे आउट राखेर। यो भिडियो अलिकति लामो हुनसक्छ तर एकदमै काम लाग्ने भिडियो छ, कृपया अन्तिमसम्म हेर्नुहोला है। र यहाँ सुरु गरिसकेको छु मैले। तपाईँले साइडमा स्क्रिनमा देख्नुभएको होला, यो एउटा मेरो पेज हो जसमा चाहिँ यसको ड्यासबोर्डमा गएर हेर्ने हो भने कन्टेन्ट मोनिटाइजेसनको सेटअप यहाँ आइसकेको छ। अब यसलाई सेटअप गर्नको लागि म जाँदैछु। तपाईँले यहाँ you are eligible to start earning from content monetization भनेर यहाँ सेटअप भनेर देख्नुभएको होला, साइडमा हेर्दै गर्नुहोला, यो कुराहरू छ। अब सेटअप त आयो, तर सेटअप गर्नुभन्दा पहिले हामीले केही कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ। एकैचोटि सेटअप थिचिहाल्ने होइन, सबभन्दा पहिले के विचार गर्नुपर्ने हुन्छ त्यो कुराहरू म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। सबैभन्दा पहिले तपाईँले तलपट्टि स्क्रोल गर्नुहोला र पेज हो भनेदेखि पेजको रिकमेन्डेसन अथवा प्रोफाइल हो भने प्रोफाइलको रिकमेन्डेसन यहाँ एकचोटि चेक गर्नुहोला। एकचोटि यहाँ क्लिक गरेर हेरौँ यो पेजमा त्यस्तो केही छ कि छैन। एकदमै ग्रिन देखाएको छ, रिकमेन्डेबल भनेर आइरहेको छ। त्यस्तै पेज हो भने पेजको स्ट्याटस, प्रोफाइल हो भने प्रोफाइलको स्ट्याटस पनि हेर्ने, यहाँ केही इस्युहरू आएको छ भने त्यसलाई सल्भ गर्ने। यहाँ एकदमै ग्रिन छ सबै कुराहरू चाहिँ, यो कम्युनिटी स्ट्यान्डर्ड भाइलेसनहरू केही पनि छैन, ग्रिन देखाएको छ। अब यो पेज चाहिँ मोनिटाइज गर्नको लागि चाहिँ एकदम सही छ भनेर र एकदम यहाँ देखाइसकेको छ। र यसको धेरैजना एडमिनहरू पनि छैनन्, जम्मा एकजना म, एकजना अर्को एकजना मैले एडमिन राखेको छु, त्यो पनि नेपालकै एडमिन छ। यी सबै कुराहरू चेक गरिसके पछाडि बल्ल फेसबुकको पेज अथवा प्रोफाइललाई चाहिँ मोनिटाइज गर्ने। फेरि ड्यासबोर्डमा आउँ। ड्यासबोर्डमा आइसके पछाडि माथिपट्टि मोनिटाइजेसन भन्ने अप्सनमा गएर हेर्ने र यहाँनिर कन्टेन्ट मोनिटाइजेसनको सेटअप तपाईँहरूले देख्नुहुन्छ। सेटअप बटनमा क्लिक गर्ने बित्तिकै हेर्नुहोला तलपट्टि साइन अप भन्ने अप्सन देखेको छ। यहाँनिर सबै कुराहरू लेखिएको छ, मैले यो पढ्नतिर लागिनँ, साइन अप भन्ने बटनमा मैले क्लिक गर्दैछु। त्यस पछाडि सबैभन्दा विचार गर्नुपर्ने कुरा के भने यदि तपाईँहरूले तपाईँहरूको पेज अथवा प्रोफाइल चाहिँ पहिले नै स्टार अथवा अरू नै कुनै टुल्सबाट मोनिटाइज गर्नुभएको छ भने त्यो अटोमेटिकली त्यही पे आउटमा सेट हुनसक्छ। त्यस्तो छ र त्यसमा कुनै तपाईँहरूले पहिले नै स्टारको सेटअप गर्दाखेरि कुनै तपाईँहरूले रङ डिटेल्सहरू हाल्नुभएको छ, त्यो कुराहरू त्यसमा छ भनेदेखि चाहिँ तपाईँहरूले नयाँ पे आउट बनाउन सक्नुहुन्छ, यसलाई सच्याएर ठिक गर्न सक्नुहुन्छ। अब यति गर्नुभन्दा पहिले फेसबुकको पे आउट सेट गर्नुभन्दा पहिले के के कुराहरू चाहिँ तपाईँहरूले एकदम नोट गरेर राख्नु भनेर म सल्लाह दिन चाहन्छु भने सबैभन्दा पहिले तपाईँले आफ्नो ब्याङ्क डिटेल, आफ्नो डेट अफ बर्थ अनि आफ्नो ब्याङ्कमा भएको नाम स्पेलिङहरू के छ, यी सबै कुराहरू र तपाईँले कुन ब्याङ्कमा खाता खोल्नु भएको छ त्यसको स्विफ्ट कोड के हो र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको के हो भने टिआइएन नम्बर भन्ने हुन्छ। टिआइएन नम्बर भनेको ट्याक्स आइडेन्टिफिकेसन नम्बर। त्यो ट्याक्स आइडेन्टिफिकेसन नम्बर भनेको तपाईँले यदि नेपालबाट सेटअप गर्दै हुनुहुन्छ भने तपाईँको प्यान कार्डको प्यान नम्बर हो भनेदेखि, यदि जापानबाट सेटअप गर्दै हुनुहुन्छ भने तपाईँले my number कार्डको पछाडिपट्टि रहेको 12 डिजिटको कोड नम्बर हुन्छ, त्यो कुराहरू चाहिँ तपाईँले खोजेर राख्नुहोला। कतैपट्टि त्यस्तो कुराहरू छ भने चाहिँ एकदम नोट गरेर राख्नुहोला ताकि मिस्टेक नहोस्। र म यहाँनिर मसँग पहिले नै धेरैवटा पे आउटहरू सेट भएको भए तापनि तपाईँहरूको लागि भनेर म नयाँ पे आउट सेट गर्न गइरहेको छु। त्यसको लागि तलपट्टि रहेको एड न्यू बिजनेस इन्फो भन्ने अप्सनमा मैले यहाँ क्लिक गर्दैछु। त्यो गरिसके पछाडि सबैभन्दा पहिले नयाँ पे आउट सेट गर्नको लागि चाहिँ हामीलाई चाहिने भनेको पे आउट एकाउन्ट एडमिन कसलाई चाहिँ बनाउने हो त्यसको नाम थर चाहिन्छ। यहाँनिर मैले एकजना भूमिराज पराजुली भन्ने मान्छेको नाम यहाँ एड गर्दैछु। यो पेजको एडमिन चाहिँ उहाँ हुनुहुन्थ्यो अनि उहाँकै डिटेल्स, उहाँकै ब्याङ्क एकाउन्ट हालेर मैले यहाँ सेट गर्न लागेको छु।
पेजमा भूमिराज पराजुली, त्यस्तै डेट अफ बर्थ मैले यहाँ राख्दैछु। डेट अफ बर्थ यो राखिसके पछाडि र सबभन्दा मेन कुरा भनेको कन्ट्री। तपाईँले यदि झुक्किएर पनि यहाँनिर अरू नै कुनै कन्ट्री सेट गर्नुभयो भने चाहिँ पछि समस्या आउन सक्छ। अचेल फेसबुकले कन्टेन्ट मोनिटाइजेसन अथवा भनौँ न फेसबुक मोनिटाइज चाहिँ नेपालबाटै इलिजिबल छ भनेर एकदम घोषणा गरिसकेको छ, तपाईँले लिस्टमा पनि देख्नुभएको होला। त्यही भएर ढुक्कसँगले तपाईँले नेपालमा बसेर नेपालकै पे आउट सेट गर्न सक्नुहुन्छ। यो कन्ट्रीको ठाउँमा नेपाल भनेर सेट गर्नुहोस्। त्यस पछाडि आयो र नेक्स्ट गर्ने। हामीले नाम एकचोटि क्लियरसँग हेर्ने, त्यस पछाडि थर, फर्स्ट नेम, मिडल नेम र लास्ट नेम यदि त्यो कुराहरू छ भने चाहिँ एकदम मिलाएर लेख्ने। लेखिसकेपछि नेपाल भनेर सेट गरेर नेक्स्ट गर्ने। र नेक्स्ट गरिसके पछाडि यहाँनिर छ, यहाँ माथिपट्टि कन्ट्री भनेर नेपाल भनेर आइसक्यो। त्यस पछाडि बिजनेस टाइप भनेछ। यहाँनिर सबभन्दा विचार गर्नुपर्ने कुरा के हो भने हामी भनेको व्यक्तिगत मान्छे भएको कारणले यो पे आउट सेट गर्ने बेलामा पनि इन्डिभिजुअल भनेर सोलो प्रोप्राइटर भनेर राख्ने हो। यदि तपाईँहरूले कुनै पनि अर्गनाइजेसन अथवा नन प्रोफिट यस्तो केही राख्नुभयो भने तपाईँले भोलि पैसा प्राप्त नगर्नु पनि हुनसक्छ, अथवा भोलिका दिनमा पे आउटको भेरिफिकेसन गर्ने बेलामा डकुमेन्ट्स पठा भनेर भन्यो भने कम्पनीको डकुमेन्ट्सहरू चाहिँ पठाउनु पर्ने हुन्छ। त्यही भएर सबभन्दा विचार गर्नुपर्ने कुरा यहाँ हो भने पे आउट यो बिजनेस टाइपमा चाहिँ तपाईँले इन्डिभिजुअल प्रोप्राइटर अथवा सोल प्रोप्राइटर अथवा सिङ्गल मेम्बर भन्ने यो सबभन्दा फर्स्टमै आउँछ, त्यो कुरो राख्ने र नेक्स्ट गर्ने। नेक्स्ट गरिसके पछाडि फेरि एकचोटि पे आउट एकाउन्ट एडमिनको डिटेल्सहरू यहाँनिर सोध्छ। सबभन्दा माथि फर्स्ट नेम एकचोटि आफूले अघि जे राखेको थियो त्यही राख्दै पनि हुन्छ। लास्ट नेम, मिडल नेमहरू केही छ, बहादुर कुमार कुमारी छ भने यहाँ लेख्ने, त्यस पछाडि थर लेख्ने। थर लेखिसकेपछि डेट अफ बर्थ अघि जे राखेको थियो त्यही राख्ने। त्यस पछाडि तपाईँले आफ्नो प्राइमरी एड्रेस भनेको हुन्छ। जस्तै मैले यहाँ सेट गर्न लागेको भनेको दमक झापाको एड्रेस हो। दमक झापाको एड्रेसको लागि सबभन्दा सुरुमा जोन भनेको अब यहाँनिर यहाँ पुरानो आधारमा आइराखेको छ, त्यही भएर यहाँ मेची जोन भइहाल्यो। अनि त्यस पछाडि सिटी अथवा टाउन भनेको चाहिँ अब दमक झापा भइहाल्यो यहाँ है, झापा। अनि माथिपट्टि प्राइमरी एड्रेस भन्ने ठाउँमा यो मैले दमक 5 भनेर लेख्दैछु, दमक 5 को प्रगति टोल। त्यस पछाडि यो दमक 5 को प्रगति टोल चाहिँ त्यसको पोस्टल कोड कति हो भनेर यहाँ सबभन्दा पहिले गुगलमा गएर तपाईँहरूले खोज्न सक्नुहुन्छ पोस्टल कोड भनेर। अब यसको चाहिँ 57,200 भएकोले गर्दा पोस्टल कोड 57,200। त्यस्तै अर्को भनेको यो व्यक्तिलाई चाहिँ भोलिका दिनमा सम्पर्क गर्नु पर्यो भनेदेखि त्यसको फोन नम्बर कति हो भनेर यहाँ फोन नम्बर सोधेको छ। त्यो फोन नम्बर तपाईँले आफ्नो फोन नम्बर राख्नुहोला। अनि त्यस पछाडि इमेल एड्रेस, भोलिका दिनमा तपाईँले पे आउटको बारेमा केही कुराहरू इन्फर्मेसनहरू आयो पठाउनु पर्यो फेसबुकले भने कति पैसा तपाईँले कमाउँदै हुनुहुन्छ, तपाईँको ब्याङ्कमा यो पैसा आउँदैछ भनेर मेटाले चाहिँ पे आउटको इन्फर्मेसनहरू पठाउँछ, हरेक महिनामा अन्तिममा पठाउँछ। त्यो पठाउँदाखेरि चाहिँ यो इमेलमा तपाईँले फेसबुक कुन इमेलबाट खोल्नु भएको थियो भन्ने कुरा चाहिँ यसमा सम्बन्ध हुँदैन। यसमा भनेको चाहिँ तपाईँलाई अबदेखि पैसा सम्बन्धीको विवरण अथवा केही कुराहरू छ भने चाहिँ कुन इमेल एड्रेसमा पठाउने भन्ने कुरा हो, त्यो चाहिँ तपाईँले यो इमेल एड्रेसमा राख्नुपर्ने हुन्छ। त्यस पछाडि रहेको छ यहाँनिर सबभन्दा मेन भनेको चाहिँ ट्याक्स आइडेन्टिफिकेसन नम्बर। मैले अघि पनि भनेको थिएँ, ट्याक्स आइडेन्टिफिकेसन नम्बर भनेको TIN number भन्छ यसलाई सर्ट फर्ममा। त्यो भनेको व्यक्तिगत प्यान नम्बर हो, नेपालको लागि पर्सनल प्यान नम्बर हो। तपाईँले त्यो छैन भनेदेखि जे पाए त्यो नम्बरहरू नराख्नु होला। भोलिका दिनमा तपाईँलाई त्यो पर्सनल प्यान नम्बर चाहिँ भेरिफाई गराउन सक्नु भएन भनेदेखि फेरि तपाईँले फेसबुकबाट पैसा कमाउन सक्नुहुन्न। त्यही भएर सकेसम्म आफू नै राख्नु होला। यो जसको नाम यो माथि राख्दै हुनुहुन्छ एडमिनको नाम, त्यो डिटेलमा त्यही व्यक्तिको पर्सनल प्यान नम्बर राख्नु होला है। यो कुरा चाहिँ तपाईँले नबिर्सिनु होला। पर्सनल प्यान नम्बर राख्ने, त्यसपछि तलपट्टि VAT GST नम्बरहरू चाहिँ यो चाहिँदैन र तलपट्टि रहेको टिक मार्क लगाउने ठाउँमा ल्याएर यो पर्सनल प्यान नम्बरहरू हालिसके पछाडि नेक्स्ट गरिदिने। र यहाँनिर अब आयो म्यानुअली लिङ्क ब्याङ्क एकाउन्ट अथवा लिङ्क your PayPal account भनेर मेरोमा आइरहेको छ। तर मैले चाहिँ आज नेपालकै ब्याङ्क राखेर, ब्याङ्क एकाउन्ट नम्बर राखेर चाहिँ तपाईँहरूकै लागि भनेर मैले यो भिडियो बनाएको। नेपालबाट अहिले धेरैजना मान्छेहरूले चाहिँ मलाई पे आउट कसरी सेट गर्ने, नेपालको ब्याङ्क कसरी राख्ने भन्ने कुराहरू चाहिँ सोधिरहनु भएको कारणले गर्दा म आज यो म्यानुअली लिङ्क ब्याङ्क एकाउन्ट भनेर मैले यहाँ टिक मार्क लगाउँदैछु। त्यस पछाडि यहाँनिर फेरि अघिकै आयो ब्याङ्क एकाउन्ट नम्बर भनेर अघिकै मान्छे आएको छ, नाम, country Nepal, date of birth पनि आइसक्यो। र यहाँनिर अर्को के आएको छ भने प्राइमरी एड्रेस भनेर अघि हामीले जुन राखेका थियौँ त्यही आयो। र स्विफ्ट कोड, अब यहाँ स्विफ्ट कोड भनेको तपाईँको ब्याङ्क खाता नम्बर कुन ब्याङ्कमा छ त्यो ब्याङ्कको स्विफ्ट कोड नम्बर गुगलमा सर्च गर्नुभए पनि हुन्छ, फलाना फलाना ब्याङ्कको स्विफ्ट कोड नम्बर कति हो भनेर सर्च गर्नुहोस्। थाहा छैन भनेदेखि ब्याङ्कमा गएर एकचोटि फोन गरेर सोद्धा नि हुन्छ अथवा गएर भेटेर सोद्धा पनि हुन्छ। इन्टरनेसनल फर्मेटको स्विफ्ट कोड कति हो भनेर सोध्नु होला है त। तपाईँले गुगलमा सर्च गर्दा पनि सजिलैसँग भेट्न सकिन्छ। त्यस पछाडि रहेको छ स्विफ्ट कोड नम्बर। अहिले चाहिँ यो एनआइसी एसिया ब्याङ्कको भएकोले गर्दा एनआइसी एसिया ब्याङ्कको स्विफ्ट कोड नम्बर मैले यहाँ राख्न गइरहेको छु। त्यस पछाडि ब्याङ्क एकाउन्ट नम्बर, यो मैले चाहिँ माथिपट्टि जुन व्यक्तिको नाम छ, नाम थर छ, त्यही व्यक्तिको ब्याङ्क एकाउन्ट नम्बर अनि फेरि कन्फर्मेसनको लागि त्यही ब्याङ्क एकाउन्ट नम्बर यहाँ राख्दैछु। तपाईँले आफ्नो एकाउन्ट नम्बर राख्नु होला, सकेसम्म आफ्नो नामको ब्याङ्क एकाउन्ट, सुरुमा हालेको डिटेल्स पनि आफ्नै नामको राख्नुभयो भने भोलिका दिनमा यो पे आउट भेरिफाई गराउने बेलामा ल डकुमेन्ट भेरिफाई गरा भन्यो भने तपाईँले आफ्नो नामको दिनको लागि सजिलो पनि हुन्छ र पैसा आयो आएन के कसो भयो भन्ने कुरा हेर्नको लागि पनि सजिलो हुन्छ। यति गरेर माथि र तल सेम सेम ब्याङ्क एकाउन्ट नम्बर राखिसके पछाडि लिङ्क पे आउट मेथड भनेर यहाँ क्लिक गर्ने। एकचोटि फेरि सबै हेरौँ एकचोटि हेर्न चाहिँ, र यति सबै कुरा ठिक छ भन्ने भइसकेपछि लिङ्क पे आउट मेथड भनेर यहाँ सेट गर्ने है त। अनि क्लिक गरेपछि एकछिन यहाँ घुम्दैछ अनि एड your tax info भनेर आइरहेको छ। एड your tax info भन्ने ठाउँमा क्लिक गर्ने। त्यस पछाडि यहाँनिर कन्टिन्यू एज भनेको छ, जसको नामबाट आइडीबाट यो पेज अथवा यो पेआउट बन्दैछ त्यसलाई कन्टिन्यू गर्ने। त्यस पछाडि फेरि एकपल्ट कन्टिन्यू एज, अब जसको नामको आइडी मेरो नाम भएकोले गर्दा मेरो नाम आइरहेको छ दिपेश भनेर, त्यो गरेर कन्टिन्यू गरेर एकछिन लोडिङ हुँदैछ। लोडिङ भइसके पछाडि तपाईँलाई यहाँ एउटा फर्म, ट्याक्स इन्फर्मेसनको फर्म यो भर्नको लागि यहाँ सोधिरहेको छ। सबैभन्दा विचार पुऱ्याउनु पर्ने कुरा यो पनि हो। त्यही भएर यहाँ माथिपट्टि इन्डिभिजुअल छँदैछ, किनकि हामीले सुरुमा इन्डिभिजुअल अथवा सोलो प्रोप्राइटर भनेर राखेको थियौँ। त्यस पछाडि अर्को आयो are you US citizen भनेको छ। तपाईँ हामी भनेको युएसको सिटिजन होइन, नभएको कारणले गर्दा सिधा सिधी यसमा नो भनेर लेख्ने। त्यस पछाडि are you acting as an intermediate agent भनेर यस्तो कुराहरू सोधेको छ। के तपाईँ चाहिँ कसैको लागि चाहिँ काम गर्दै हुनुहुन्छ भनेर सोधेको छ एजेन्टको रूपमा, होइन। त्यस कारणले गर्दा नो भनेर क्लिक गरेर तलपट्टि रहेको नेक्स्टमा क्लिक गर्ने। र यहाँनिर अब सबभन्दा माथिपट्टि नाम आइरहेको छ, त्यसको तलपट्टि कन्ट्री सिलेक्ट वान भन्ने ठाउँमा सिटिजनसिप सोधेको छ। सिटिजनसिप भनेपछि यो हामी नेपालको मान्छे भएकोले गर्दा नेपाली हो, त्यही भएर यहाँ नेपाल सर्च गरेर नेपाल भनेर राख्ने। अनि नेपाल भनेर राखिसके पछाडि तलपट्टि रहेको नेक्स्ट भन्ने बटनमा क्लिक गर्ने, अरू केही पनि लेख्नु पर्दैन। नेक्स्टमा क्लिक गरिसकेपछि अघि हामीले जुन जुन डकुमेन्ट्सहरू भर्दै गर्दाखेरि यहाँ आएको थियो त्यही कुराहरू सोधिरहेको छ। अनि नेक्स्ट गर्ने, फेरि पनि नेक्स्ट गर्ने, फेरि आयो यहाँ कन्ट्री अफ रेसिडेन्स भन्ने ठाउँमा, फेरि यहाँ कन्ट्रीको ठाउँमा चाहिँ claim your tax treaty benefits भन्ने ठाउँमा चाहिँ अब यो हाम्रोमा चाहिँ जिएसटी काटेर आउँछ, 5% जिएसटी काटेर आउने भएकोले गर्दा, टिडिएस भनौँ न होइन, टिडिएस काटेर आउने भएकोले गर्दा यहाँनिर चाहिँ अलिकति होइन, यदि तपाईँ जापानमा अथवा अरू कुनै देशमा हुनुहुन्छ भने चाहिँ त्यसमा ट्याक्स नलाग्ने पनि हुनसक्छ तपाईँले। तर नेपालको लागि चाहिँ अब यहाँनिर कन्ट्रीको ठाउँमा नेपाल भनेर सेट गर्ने बित्तिकै यसरी रातो अक्षरमा आइरहेको छ। यो चाहिँ तपाईँ इलिजिबल हुनुहुन्न भन्ने किसिमले आइरहेको छ। त्यो रातो खासै केही पनि होइन, तपाईँलाई ब्याङ्कमा आउँदाखेरि चाहिँ 5% टिडिएस काटेर आउँछ। त्यस पछाडि नेक्स्ट गर्ने। नेक्स्ट गरिसके पछाडि जुन तलपट्टि एउटा सिग्नेचरको लागि फर्म भर्ने ठाउँ छ, त्यो सिग्नेचरको ठाउँमा अघि सुरुमा पे आउट एकाउन्ट सेट गर्ने बेलामा सुरुमा जे नाम राख्नुभएको थियो यो पनि त्यही नाम राख्ने। भूमिराज पराजुली भनेर मैले राखेको थिएँ, त्यो राख्ने। अनि टिक मार्क लाउने। लगाइसके पछाडि तल डेट छ, डेट भनेको जुन दिन तपाईँले फर्ममा या सिग्नेचर भर्दै हुनुहुन्छ त्यो दिनको डेट हो, त्यसलाई चलाइराख्ने जरुरी छैन र एकैचोटि नेक्स्ट गर्ने। नेक्स्ट गरिसके पछाडि यो एक किसिमको W8BEN form जुन आउँछ त्यो फर्म आएर तलचोटि यो स्क्रोल गर्दै आउनुहोस् तलसम्म। त्यस पछाडि सबै कुरा ठिक छ भन्ने भइसकेपछि सबमिट फर्म भनेर गरिदिनुहोस्। सबमिट फर्म भनिसकेपछि ट्याक्स प्रोफाइलको लागि चाहिँ यो United States your tax information is complete भन्ने आइरहेको छ, ग्रिन कलरमा सबै कुराहरू आउँछ। अनि तलपट्टि स्क्रोल गरेर हेर्दै आउनुभयो भने चाहिँ डन भन्ने अप्सन छ। डन भन्ने अप्सनमा थिचेपछि चाहिँ यो घुम्दै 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 आएर चाहिँ तपाईँको यो ट्याक्स इन्फर्मेसन चाहिँ सक्सेसफुल्ली सेभ भन्न आउँछ। अनि यहाँनिर आइसके पछाडि घुम्दै घुम्दै आएर चाहिँ यो कम्प्लिट हुन्छ। अनि कङ्ग्रेचुलेसन्स, तपाईँको कन्टेन्ट मोनिटाइजेसन सेटअप चाहिँ कम्प्लिट भइसकेको छ। अब यति गरिसके पछाडि तपाईँले भयो कि भएन, के भयो कसो भयो भनेर फेरि एकचोटि ब्याक आएर यसलाई एकचोटि रिफ्रेस गराउने। रिफ्रेस आइसके पछाडि अघिसम्म रेडी टु सेटअप भनेर सेटअप भन्ने आइरहेको थियो भने चाहिँ अहिले चाहिँ माथिपट्टि एभाइलेबल टुल्समा गएर बस्छ। यतिसम्म गर्नुभयो भने चाहिँ तपाईँले फेसबुकबाट कन्टेन्ट मोनिटाइजेसनबाट पैसा कमाउन सक्नुहुन्छ। भोलिका दिनमा तपाईँकै ब्याङ्क खातामा पैसा आउनेछ। यहाँसम्म गर्नुभयो भने चाहिँ तपाईँले यो कुराहरू चाहिँ सेटअप कम्प्लिट गर्नुभयो। अब एउटा कुरा गरौँ, जस्तै मलाई धेरै प्रश्न सोधिरहनु भएको छ के भने फेसबुक मोनिटाइजेसनको सेटअप आएन। यो त सेटअप आएको मान्छेको कम्प्लिट भयो, तर फेसबुक मोनिटाइजेसनको लागि चाहिँ कन्टेन्ट मोनिटाइजेसन सेटअप नै आएन भने चाहिँ के गर्ने भन्ने छ। त्यसको लागि चाहिँ तपाईँले ओरिजिनल फोटो भिडियोहरू चाहिँ हाल्दै गर्नुहोस्। यदि तपाईँकोमा यो इन्भाइटेसन बेस भएकोले गर्दा आजसम्म कति फलोवर्स, कति भ्युज, कति रिच, कति इङ्गेजमेन्ट चाहिन्छ त्यसको लागि भन्ने कुराहरू चाहिँ केही पनि छैन। तपाईँलाई अटोमेटिकल्ली सेटअपको अप्सन आउँछ। यसको लागि चाहिँ धेरैजनाले यहाँ के पनि भन्नुहुन्छ भने चाहिँ 5000 फलोवर्स चाहिने अरे, यति भ्युज चाहिने अरे, यति कुराहरू चाहिने होइन, दिनै पछि हाले हाले गर्नुपर्छ अरे भन्ने त्यस्तो होइन। यो टास्क दिन्छ, टास्कमा चाहिँ एक हप्तासम्म चाहिँ यतिजना फलोवर्स पुऱ्याउनु पर्ने, यति स्टोरीहरू हाल्नुपर्ने, यति रिल्स चाहिँ हालेको हुनुपर्ने, ती कुराहरू गरेपछि मात्रै तपाईँले फलो टु फलो यस्ता यस्ता कुराहरू चाहिँ अहिले ग्रुपमा आइराखेको हुन्छ। त्यस्तो केही पनि होइन। त्यो हाल्नु राम्रो हो, तपाईँको फेसबुकको इङ्गेजमेन्टहरू राम्रो हुँदै जान्छ, तर यी सबै कामहरू गर्नुपर्छ भन्ने जरुरी चाहिँ होइन। कसै कसैको 2 मिलियन्स फलोवर्स भएको पेजमा पनि कन्टेन्ट मोनिटाइजेसनको सेटअप आएको छैन। कसै कसैकोमा चाहिँ 2000 मात्रै फलोवर्सहरू भएकोमा मात्रै पनि कन्टेन्ट मोनिटाइजेसनको सेटअप आइरहेको छ। यो फेसबुकले आफै डिटरमाइन गर्ने कुरा हो, आफै सेटअप पठाउने कुरा हो। त्यही भएर कसैले म यति फलोवर्स पुरा अनि म यति कुराहरू चाहिँ पुऱ्याइसके पछाडि चाहिँ तेरो हुन्छ भनेर भन्छ भने चाहिँ त्यसको पछि नलाग्नु होला। सबैभन्दा मेन भनेको चाहिँ आफ्नो ओरिजिनल तपाईँको आफ्नो मोबाइलको क्यामेराबाट खिचेको फोटो भिडियोहरू छ भनेदेखि चाहिँ त्यो हाल्नुहोस्। कसैले पहिलेदेखि नै फेसबुकमा हालिसकेको कुराहरूले चाहिँ तपाईँले डाउनलोड गरेर फेरि तपाईँले आफूले अपलोड गर्दै हुनुहुन्छ, जस्तै अहिले जेनजीको आन्दोलनको बेलामा धेरै भिडियोहरू भाइरल भए, त्यस्तै यस्तै केही कुराहरू छन् भने चाहिँ त्यो कुराहरू चाहिँ मोनिटाइज नहुन सक्छ होला। कसै कसैको आकल झुकलमा कसैको मोनिटाइज भएको नै हुनसक्छ, तर विशेष गरी आफ्नो एकदम ओरिजिनल कन्टेन्ट भयो भने चाहिँ त्यसले फेसबुकले रिकमेन्ड पनि गर्छ, बुस्ट पनि गर्छ, भ्युज पनि राम्रो हुन्छ, पैसा पनि राम्रो कमाइ हुन्छ। त्यही भएर कसैको हल्लाको पछि लागेर चाहिँ ए यस्तो अरे उस्तो अरे भन्ने नलाग्नुहोस्। र आजको भिडियोमा तपाईँले कन्टेन्ट मोनिटाइजेसनको सेटअप, त्यो पनि नेपालको ब्याङ्क एकाउन्ट राखेर मोनिटाइज कसरी गर्ने र नेपालमा बसेर पनि मोनिटाइज हुन्छ भन्ने कुरा एउटा, र अर्को भनेको चाहिँ कति फलोवर्स, कति भ्युज, कति वाच टाइम चाहिन्छ भन्ने कुराहरू चाहिँ यो चाहिँ यस्तो यस्तो हो भन्ने कुराहरू चाहिँ तपाईँले हेर्नुभयो र सिक्नुभयो, जान्नुभयो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला, सब्सक्राइब गर्न पनि नबिर्सनु होला। आगामी दिनमा कन्टेन्ट मोनिटाइजेसन, फेसबुक मोनिटाइजेसन र अन्य टिकटक सम्बन्धीको कुराहरू र मैले केही जानेको इन्फर्मेसनहरू चाहिँ तपाईँलाई म दिँदै जान्छु। आजको लागि अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा हस्त नमस्ते, बाई बाई।